मान्छेहरूलाई भेट्दाखेरि चाहिँ अब सबैजना भेटिन्छ नि, त्यति बेला चाहिँ अबको एक दुई महिना, 2 महिना 3 महिनापछि चाहिँ, 3-4 महिना भनौँ ल, धेरैमा धेरै 4 महिनापछि चाहिँ मैले चलाएर लिएर हिँड्नेवाला छु। अब कस्तो लागिरहेको छ तिमी?
यस्तो अब बिस्तारै उसले अब गाडी सिक्न लागेको छ है, यसरी गाडी सिक्न लागेको छ, बिस्तारै गर्दैछ, गर्न लागेको छ। अब अभियसली पनि राम्रो भइहाल्छ, बिस्तारै सिक्छ। अब भनौँ न, अब अलिकति मेहनत गरेर।
सो यस, फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै र फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ मैले लङ टाइमपछि भ्लग स्टार्ट गरेको, सुरुमै भनिदिइहालेँ स्टार्ट गर्दा गर्दै नै, किनकि म काठमाडौँ गएँ आएँ, दाइको बर्थडे मनाएँ, तर यहाँ आएपछि भ्लग स्टार्ट गर्दै गरेको थिइनँ। आज चाहिँ मुड चल्यो होइन, एउटा चाहिँ पछाडि साहसी व्यक्ति छ, मलाई चाहिँ अब दाइ यताउति हुनुहुन्छ, दाइले पनि भ्लग गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ मैले भ्लग खासै गरेको थिइनँ। अनि मैले चाहिँ आज लङ टाइमपछि गरेँ। अनि पहिलोचोटि नै पहिला चाहिँ यिनलाई सुरुमा welcome छ पोखरामा, होइन ढिला भए पनि जाने बेलामा भए पनि welcome छ, जान त अब एक दुई दिनपछि गइहाल्छ भने, अनि त्यही पनि welcome छ।
ए बल्ल हो, बल्ल हो। अँ गाई
अनि हाम्रो चाहिँ निन्द्रा पनि पुगेको छैन क्या, हाम्रो निन्द्रा पनि पुगेको छैन। हिजो दाइहरूलाई भेटेर ओरेर यताउति गरेर आउँदा आउँदै ढिला भएको थियो, अब निन्द्रा पनि पुगेको छैन। दाइ अझै सुत्दै हुनुहुन्छ, अनि भाउजू र मम्मी चाहिँ माइक जानुभएको छ।
मम्मी चाहिँ माथि जानुभएको छ।
हामी घरमा एक्लै छौँ, यिनी र म हो चाँडै उठ्ने भने यिनी चाँडै उठ्छन्, मभन्दा नि यिनी चाँडै उठ्छन्, किनकि
गाई मलाई फेरि झ्याप्प के जति ढिलो सुते पनि झ्याप्प त्यही बेला उठिहाल्न मन लाग्छ कि निन्दै पुगी फ्रेस भइहाल्छु।
उठिहाल्न मन लाग्छ। अनि हामी चाहिँ पहिला घाम ताप्दै कुराहरू।
ए ल,
अनि आज चाहिँ भ्लगको अब थम्बनेल टाइटल हेरेर थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले, किनकि मैले यत्रो दिन भ्लग गरेको थिइनँ। अब भ्लग गर्छु जुन दिन तपाईँहरूलाई सबै कुरा बताउँछु भनेर, किनकि म पोखरा आएको के कामले हो किन हो भनेर तपाईँहरूले धेरैजनाले सोध्नु भएको थियो। अब मेरो काम त उनलाई त थाहा छ।
किन आएको, किन आएको? जाऊ जाऊ गइहाल।
ए तिमीले आज किन आएको भन्यौ? जाँदिनँ म, जति जे भने पनि जाँदिनँ। अनि चाहिँ मैले चाहिँ गाडी सिक्नेवाला छु, होइन गाडी चाहिँ यही नै हो भनौँ। मैले चाहिँ अस्ति स्टार्ट गरेको थिएँ, तर त्यसपछि छुन नि भएको छैन, किनकि टाइम पनि मिलेको छैन, केही भएको छैन। अब आज चाहिँ दाइलाई भनेर यताउति गरेको नि अब भ्लगमा नि आइहाल्छ, किनकि सुरुमा सिक्ने भने नै स्टार्ट गर्न यताउति नै हो। त्यसपछि अब ट्रायल उसमा गएर नै ड्राइभिङ सेन्टरमा गएर चाहिँ सिक्नुपर्ने हुन्छ। अनि तिमीलाई चाहिँ कस्तो लाग्दैछ?
ड्राइभिङ सेन्टर जाने हो?
अँ ल
ल कङ्ग्रेचुलेसन। पैसा खर्च नगर, त्यो पैसाले बरु हामी एकदमै बुझ।
हामी त्यो त गर्ने होइन, किनकि मेरो काम भनेको अब सिरियसली नै हौँ होइन, हामी सिरियस जिन्दगीमा त छैनौँ, त्यही पनि सिरियस हौँ होइन।
ए
यो काम चाहिँ कस्तो भन्दाखेरि अब गाडी सिक्न लागेको छु, कस्तो लाग्दैछ?
सिरियस हो नि। हजुर, यस्तो मेरो साथी त्यो गाडी सिक्यो भने हामीलाई नि एकदम सजिलो छ कि फेरि त्यो बेला नि, त्यो बेला नि सजिलो छ, त्यो बेला नि सजिलो छ नि त। अब जसले कुन बेला भन्नु होला, बेला चाहिँ धेरै छ।
अब म राति हिँड्दा उठ्दा अब दाइहरूलाई भेट्दा खोइ मान्छेहरूलाई भेट्दाखेरि चाहिँ अब सबैजना भेटिन्छ नि, त्यति बेला चाहिँ अबको एक दुई महिना, 2 महिना 3 महिनापछि चाहिँ, 3-4 महिना भनौँ ल, धेरैमा धेरै 4 महिनापछि चाहिँ मैले चलाएर लिएर हिँड्नेवाला छु। अब कस्तो लागिरहेको छ तिमीलाई? अब यो त दाइसित नि कुरा हुन्छ, पहिला चाहिँ साथीलाई नै सोधौँ।
खुसी लागेको छ जे होस्। अब म चितवनबाट एक बस आउन झ्याउला भने साथी बरु मै पेट्रोल हाल्छु सबै कुरो, तँ लिन आएको त भन्यो भने आउनु भएको थिएँ।
होइन, त्यताको ट्रिप पनि पर्न सक्छ, अब ट्रिप पर्छ होइन कति ठाउँमा।
होइन पर्छ किन नपर्ने र होइन, आउनु
अब म कहाँ कहाँ हुन्छु, अब म यहाँ मात्र बसेर पनि हुँदैन, किनकि अब घुमिरहनु पर्ने हुन्छ यो गाडीहरू सिक्यो।
हुँदैन। अब पर्दैन, अब साथीले ठान्थ्यो भने पर्दैन, त्यो पेट्रोल हाल्ने त मै हाल्थेँ नि, त्यो पैसाले बरु अन्त्य गरे नि हुन्थ्यो भन्दै हुन्थ्यो भन्दा त मैले।
मैले चाहिँ त्यस्तो चाहिँ होइन, अब कस्तो भन्दाखेरि अब मेन भनेको चाहिँ म गाडी नै सिक्नु हुन्छु होइन, सबै कुरा हुन्छ भनेर आएको। अब दाइ उठ्नु त भएको छैन, अब दाइसँग उठेपछि नै सबै कुरा हुन्छ।
सँगै यस्तो राम्रो छ भन्नुपर्दछ है। हिमालले चाहिँ अब जुन बाटो रोजेका छन् एकदमै राम्रो रोजेका छन्। के गर्ने भन्दाखेरि अब हिमालले चाहिँ यो गाडी सिकेर चाहिँ होइन हुन्छ कि यो नजिकको टुर होइन कि एकदमै लङ टुर के, लङ टुरको लागि चाहिँ मतलब प्यासेन्जरहरू लाने आवत जावत गर्नको लागि चाहिँ यिनले गाडी सिक्दैछन्। 4 महिना पछि सिकेपछि यिनले चाहिँ आफ्नै छुट्टै गाडी पनि किन्ने छन्।
4 महिनामा त किन्न त सक्दिनँ होला।
किन्न सक्दैनन् तर पनि किन्ने छन् है, आफ्नै छुट्टै गाडी किनेर चाहिँ यिनले चाहिँ कहाँ होला ए भन्नु त नाम सायद मुस्ताङतिर, मुस्ताङ आवत जावत सबै कुरो होला सायद होइन। यिनको चाहिँ हुने ए नजिकको चाहिँ हुँदैन। एकदमै राम्रो काम रोजे जे होस् होइन। अब साथी र म एकदमै सँगै हुने भनेको थियौँ। अब यस्तै त अनि यो के अरे हिँडिराख्ने मान्छे अब जान्छु, अब अलि दिनमा गइहाल्छु, भोलि पर्सि गइहाल्छु।
तिमी अलि दिनमा जान्छौ तर फर्केर आइहाल्छौ। हाम्रो माया साथ सपोर्ट अब दाजुभाइको सम्बन्ध त्यतिसम्म भयो कि हामी छुटेर पनि बस्न सक्दैनौँ, बेला बेलामा आइरहन्छौँ, भेटिरहन्छौँ।
अनि यस्तो के त्यस्तै हो कि गाई यस्तो के भन्दाखेरि म गाउँमा
अब तिमी टाढा छैनौ, किनकि अब यो कुरा मैले गरिदिइहालेँ, तिमी टाढा छैनौ। हामी जति नजिक टाढा भए पनि फोन कल भइहाल्छ नै, हामी कति मिल्छौँ के गर्छौँ। अब हाम्रो दाजुभाइको त्यहाँसम्मको नाता भने तिमीलाई पनि थाहा।
अन्त अनि यस्तो हो कि उहाँ अब नयाँ ठाउँमा बसेको म चितवन होइन, अनि अब कोही साथीभाइ छैन, यस्तो हुन्छ कि मोबाइल हेऱ्यो उठ्यो, मोबाइल हेऱ्यो फेरि सुत्यो, मेरो टाइमिङै हुन्न, खालि मोबाइल हेऱ्यो पुरै शरीरले गलेर ए हुन्छ यताउति हुन्छ होइन। अनि उहाँ गाउँमा भएको भए फेरि साथी थियो भाइ थियो होइन, गइन्थ्यो फ्री फायर खेलिन्थ्यो, तर खाने टाइम पनि हुन्थ्यो, ह्यानत्यान पनि हुन्थ्यो। तर यस्तो कि नयाँ ठाउँमा चाहिँ साथीभाइ बनाउनु एकदमै गाह्रो हुन्छ होइन। अब बनाएपछि त अब पहिलाको साथी जस्तो साथीभाइ बनाउन सकिन्न, अनि एकदमै बोर हुन्छु। त्यहीमाथि अब आमामामा अलि दिनमा त दाइ र साथीसँग थिएँ, एकदम इन्जोय भयो भनिन्छ, एकदमै नराम्रो लाग्छ फेरि आउनु। त्यही त हो नि के अरे नाडा बिनाको गोरु भन्छ नि, हो त्यस्तै भएको छ कि जान्छु एक महिना बस, एक महिना पनि टिक्न सक्दिनँ, आइहाल्छु 10-15 दिनमा।
यो आइहाल्छु यताउति भन्दा नि यो चाहिँ दाजुभाइको सम्बन्धले गर्दाखेरि हो।
गाई झाँटे होइन यहाँ, यो क्यामेरामा झाँटे छैन होइन, गएर म होइन अब एक्लै त आउँदिनँ होला होइन, तर एक महिना होइन 15-20 दिनमा त फेरि आइदिन्छु कि म, त्यस्तो हो।
त्यो चाहिँ हो। अब जे भए पनि खत्रै भयो।
त्यो बेला आयो भने चाहिँ फेरि खतरा भएर आउँछ है, कपाल हल्का ठुलो भएर के।
अब खत्रै हुनुपर्छ लाइफ टाइम भनेको यत्तिकै होइन, सबै कुरा कामहरू गर्नुपर्छ, सबै कुरा हेर्नुपर्छ। अब भ्लग त छँदैछ, अब मोनिटाइज पनि हुन लागेको छ मेरोमा। अब धेरैभन्दा धेरै छैन, धेरै पनि छैन, अब बताउन चाहिँ नबताऊँ, होइन हुँदा दिन चाहिँ अब ठिकै छ।
ल ल ठिक छ साथीले नि एकदमै अब दामी पेल्छ भ्लग होइन, मैले पनि पेलेर चाहिँ 11,000 सब्सक्राइब पुऱ्याउन लागेको छु।
अब तिमीले पनि पुऱ्याउ, राम्रो गर। अब सबै दाजुभाइ यही बाटोमै देख्न पाइयोस्, सधैँ मिलेकै देख्न पाइयोस्। अब मेरो गाडी त अब छुट्टै नै छ, किनकि खोइ भन्दा नि पछाडिपट्टि छ है मेरो गाडी चाहिँ।
खुइ ए ठिक छ, अब दाइ उठ्नु भएको छैन, सबै कुरो गरेर चाहिँ यताउति गर्नु छ, अनि सिक्नु छ होइन,
अब अलि अनि सिक्नु नि छ, अब खानासाना खानु पनि छ, खाना पनि खाएको छैन। मम्मीहरू उता जानुभएको छ, मम्मी भाउजू भएर चाहिँ अब कति बेला आउनुहुन्छ, दाइ पनि उठ्नुहुन्छ, दाइलाई पहिला उठाएर फ्रेस गराएर अहिले दाइसँग पनि भ्लग गर्छु अनि खानासाना खा चाहिँ धेरै दिनपछि बल्ल गाडी स्टार्ट भयो।
अनि भेटौँला।
अनि दाइ पनि उठेर रेडी भएर चाहिँ हामी बाहिर निस्किन लागेको यस्तो चाहिँ।
यस, गुड मर्निङ गाइज है, रेडी हुँदैछौँ।
अनि दाइलाई चाहिँ मैले यत्रो दिनदेखि चाहिँ एउटा कुरा सोध्छु सोध्छु जस्तो लागेको थियो, भाइले के काम गर्दैछ दाइले।
भन न, भन न, भन।
अब यत्रो दिन भाइले नि खुलाएको थिएन, दाइले नि केही भन्नुभएको थिएन, अब भाइले खुलायो। अब आजको भ्लगले थाहा भइहाल्छ भाइको नि यस्तो दुई चारवटा कुरा भनिदिनु भनेर दाइकै मुखबाट सुन्दा।
सो यस्तो अब बिस्तारै उसले अब गाडी सिक्न लागिरहेको छ होइन, सिधै कुरा गाडी सिक्न लागेको छ, बिस्तारै गर्दैछ, गर्न लागेको छ। अब अभियसली पनि राम्रो भइ नै हाल्छ। अब बिस्तारै अब सिक्छ, अब भनौँ न अब अलि दिनमा यताउति गरेर सबै सिकेर अब कामहरू नयाँ नभए यहीँ आफ्नो केही गर्नु सोचिरहेको छ। सो बिस्तारै पुरा हुन्छ सबै कुरा होइन, आत्तिनु भएन। त्यही के भन्ने
त्यो त त्यही हो। अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी चाहिँ चट्टपारामा।
जाँदैछौँ माइजूहरूलाई लिनलाई।
अब कति बेर धेरै टाढा त होइन, धेरै टाढा त होइन।
ठिक छ।
अनि दिनेश पनि गए आज चाहिँ, दिनेश नि धेरै दिन बसे, जाने बेलामा स्याड स्याड भएर गइहाले।
यार यस्तो एकदम नरमाइलो लाग्छ कि कस्तो भने अब जे भयो नि अब त्यत्रो दिन बिताइयो नि त, छोडेर जानुपर्छ
त्यही हो, म पनि त्यही हुन्छु, जम्मैको त्यही नै हुन्छ कि।
होइन।
अब
अब जम्मै भन्दा नि एउटा एट्याच र मायाको उहिले र कनेक्सनले चाहिँ अब धेरै छ नि त।
हामी दाजुभाइको चाहिँ हुन्छ, जम्मै त त्यस्तै हो दाजुभाइ।
जे होस् एकदमै बिचरा एकदमै कस्तो माया लाग्यो कि अब के गर्दैछ जस्तो टाइपको हुन्छ नि त एउटा, त्यो चाहिँ भएको थियो हिजो।
त्यही त फोन अब कति बेला
जान नदिउँ कि क्या हो भन्ने चाहिँ भइरहेको थियो।
अब उनको नि काम छ, अब अलि दिनपछि
काम छ, मम्मी हुनुहुन्छ, आफ्नो आमा धाम्नु गाह्रो छ नि उसलाई पनि, तर मम्मीको एकचोटि उही नै हो सहारा।
त्यही त। अब त्यही गाइस, अब पहिला चाहिँ जान्छौँ हामी। अब दिनभरि कता के हुन्छ भन्ने त थाहा छैन। अब कतै गइएछ भने ध्यानला नै, नभए घरतिर नै भन्छ। पहिला चाहिँ जाम, खासै निस्किन्नौँ हामी, घरको घरै घरको।
निस्किन्नौँ हामी, जस्तै हो, हामी निस्किने भनेको रातिमा मात्रै हो गाइस, घुम्नलाई भन्ने पनि त्यही आफ्नो कामको सिलसिलाहरू त्यही।
अनि दाइ र म चाहिँ बाहिर नि गएर आइयो। अनि फेरि दाइ र सबै फ्यामिली भएर चाहिँ उता बाहिर जानुभएको छ, किनकि त्यहाँ हल्का कामहरूले गर्दाखेरि चाहिँ जानुभयो। अनि म चाहिँ गइनँ किनकि मेरो कामहरू पनि थियो, यहाँ मोबाइलमा चार्ज पनि थिएन भयो, मोबाइलमा चार्ज नभएपछि नजाऊँ भन्ने भएर दाइहरू अटाइँदा नि अटाइने गाडीमा भनेर गइएन, गइनँ म चाहिँ। अनि तपाईँहरूले सोधिरहनु भएको थियो म किन पोखरा बसेको, किन पोखरा बसेको, दाइको मुखबाट नै सुन्नुभयो होला भ्लगमा, अब यही भ्लगमै देख्नुभयो। अब के हो भन्दाखेरि चाहिँ म अहिलेको टाइममा चाहिँ गाडी सिक्नु भनिरहेको छु, गाडी चलाउनलाई चाहिँ। अनि गाडीहरू सिक्ने, भ्लग त छँदैछ नै, भ्लग त कन्टिन्यू भइरहेको छ नै, तर केही साइडमा पनि त केही कामहरू त सिक्नु पऱ्यो नि भनेर केही नै नसिकिन, अहिले चाहिँ केही पनि नसिकिन, केही पनि काम छैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यो गर्न लागेको हो। तपाईँहरूले कतिजनाले त होइन कति बसेको होइन त्यही मात्र होइन लाज पनि नलाग्ने के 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 भनिरहनु भएको थियो। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले हल्का मात्र भने हो यो चाहिँ। अब दाइहरू कोही पनि हुनुहुन्न यहाँ चाहिँ। सो त्यही कारणले अब मैले पनि हल्का पर्सनलमै कुरा गरौँ। अब मलाई अरूमा कस्तो भन्दाखेरि सबै फ्यामिलीसँग बनाउन अलिकति अझै पनि अड अड कस्तो भ्लग बनाउँदाखेरि केही भन्नु नि हो कि भन्ने टाइपको लाग्छ, तर भन्न चाहिँ भन्नुहुन्न किनकि अब बनाउने सबैले गर्नुहुन्छ, मैले भन्दाखेरि त कहाँ गर्नुहुन्छ र त्यो किन बनाइस् भन्ने त हुँदैन। त्यही पनि मलाई अलिकति लाज लाग्ने यताउति हुनेलाई चाहिँ मैले बनाएको पनि छैन। सो त्यही हो, अब पहिला दाइ आउनुहुन्छ, अनि दाइ आएर चाहिँ आज गाडी धुन जाने कि भन्ने कुरा छ, किनकि गाडी नधोएको पनि धेरै टाइम भयो, फोहोरो फोहोरो भइरहेको छ। अब गाडीलाई त धुनै पऱ्यो, चेलीचाट पार्नै पऱ्यो, अब मैले नै चलाउने हो। अब पछिको टाइममा अब तपाईँहरूलाई भनिदिइहालेँ यो पनि। अनि लाइसेन्सहरू निकाल्नु ओर्न धेरै प्रोसेस छ, 1-2-3 महिना त लाग्छ नै होला सायद पनि। अब के कसो हुन्छ, पहिला चाहिँ दाइ आउनुहुन्छ, अनि फेरि दाइ आएपछि अब बाहिर जानुपर्ने हुन्छ। अनि खाना खानु भन्दाखेरि चाहिँ गाडी धुन आएको थियौँ, गाडी टिलिक्क पारेर छ्याक्क के हेर्नु न, अहिले त कति दामी देखिएको छ। अब 2-3 दिनमा त उस्तै फोहोरो भइहाल्छ। अनि यहाँ हावा पनि हाल्नु बाँकी थियो, अनि हावा हाल्नलाई चाहिँ यहाँ कुरिरहेको छौँ। दाइ चाहिँ बाहिर बसिरहनु भएको छ। अनि हामी चाहिँ लियोलाई लिन जाने हो। अब चाहिँ लियो पनि लगभग 1 महिनापछि नै घर आउँदैछ। अब एलेक्स त कति खुसी हुने मलाई पनि थाहा छैन, एलेक्स हो कि मेन चाहिँ खुसी हुने, किनकि लियोको लागि दाइ भन्दा पनि एलेक्स खुसी हुन्छन्। अनि सो त्यही हो, पहिला हामीले यहाँ हावा हाल्छौँ, अनि हावा हालेर चाहिँ ट्याक्क हावा हाल्नलाई चाहिँ यहाँ रोकेको छौँ। हावा हालेर निस्किनु पर्ने हुन्छ लियोलाई लिन। लियोलाई भेट्न त मलाई नि डेन्जरै मन लाग्यो, अस्ति त भेट्या हो, तर घरै ल्याएर दिनका दिन आफूसँगै हुन्छ नि, अब यताउति हिँडडुल गर्न पाइन्छ। अब ट्रेनिङ दिएको त्यसै अनुसारले अब गाडीमा पनि लिएर हिँड्न पाइन्छ। सो त्यही हो, पहिला हावा हाल्छौँ, अनि पहिला अनि त्यहाँ लियोलाई पिकअप गर्न जान्छौँ। अनि लियोलाई ल्याउने बेलामा चाहिँ हल्का हल्का गर्छु होला। अनि गाडी पनि अब धेरै छैन, अब यो अलि मन्थपछि नै भनौँ, अलि मन्थपछि चाहिँ म यहाँ बसेर चलाएकै हुन्छु। अब धेरै कुराहरू छ तपाईँहरूलाई भन्न पनि, कस्तो अब कसरी बयान गरौँ भनेर, अब बयान त अब चलाउँदाखेरि नै थाहा हुन्छ, लाइसेन्सहरू निस्केपछि छ्याकछुक भएपछि। सो त्यही हो, पहिला लियोलाई लिन जान्छौँ।
Boy. Stay. Stay. Come. Boy. Leo, sit. Down. Stay. Stay. Come. Sit. Handshake. Take. Left. Take. Handshake. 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 Boy, down. Stay. Down. Stay. Up.
Leo, up. Leo, up. Up, Leo. Come up. Sit. Sit. Leo, sit. Sit. Speak. Leo, speak. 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 Leo, speak. Down. Stay.
धेरै सिकायो।
Stay. Come. Stay. Sit. Down. Down. Wait. No. Good boy. अब हिँड्ने बेलामा यो कमान्ड कस्तो भन्दा चाहिँ जस्तै अब तपाईँ घरमा कोही मान्छे आउँछ नि होइन, उसले चाहिँ कमान्ड भन्दा जा भनेर माथि जानु पऱ्यो कि। जस्तै यो up up up, sit down, तपाईँ हिँड्नुभयो होइन, उसलाई त कन्ट्रोल गर्नु भयो नि त, सबै जानुभयो भित्र तपाईँ भनौँ न, ऊ चाहिँ अझ नचलिकन बस्नु पऱ्यो कि, बुझ्नुभयो नि? अब बोलाउँदै लियो, कम here. Good boy.